कार्यक्रममा उपस्थित हुन पाल्नुभएका सम्पूर्ण आमा, बुवा, दाजुभाइ, दिदीबहिनी अनि इष्टमित्रहरू सबैजनालाई म हार्दिक नमन गर्न चाहन्छु। फेरि पनि आज सूर्यप्रसाद पन्तको 91औँ पुण्यतिथिमा हामीले एउटा पुस्तक प्रकाशनको लागि विमोचन कार्यक्रममा पाल्नु भई उपस्थित भइदिनु हुनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु र यो कार्यक्रम सञ्चालन गर्नको लागि ऋषिराम शर्मालाई म निमन्त्रणा गर्न चाहन्छु।
कालीलाको जङ्गल झाडी फाँडेर बसोबास योग्य बनाउनको लागि ठुलो योगदान गर्नुभयो। उहाँले यस क्षेत्रलाई बसोबास योग्य मात्र होइन, यहाँको बासिन्दाहरू सबै कुराले भरिपूर्ण हुनुपर्छ भन्ने मान्यताका साथ आफ्ना सामाजिक क्रियाकलापहरू अगाडि बढाइरहनुभयो। उहाँले जुन बेला मलाई लाग्छ 2011 सालमा त्यो लमजुङको उहाँ रहेको क्षेत्र साहिलटार, जहाँ ठुलो पहिरो आयो, पहिरोले उहाँहरूको परिवार एक किसिमले विचलित भइसकेपछि उहाँले केही भाइहरूसहित आफ्ना परिवारलाई यस ठाउँमा लिएर आउने प्रयत्न गर्नुभयो। जुन पछि राप्तीधुन परियोजना सञ्चालन भइसकेपछि त्यसलाई व्यवस्थित बसोबासको रूपमा उहाँको अगुवाईमा यहाँ बस्ती बसाउने कामहरू भए, जसको एउटा ऐतिहासिक व्यक्तित्व, यस क्षेत्रको ऐतिहासिक व्यक्तित्व, भरतपुर गाउँ पञ्चायतको संस्थापक प्रधान पञ्च, हाम्रो अग्रज व्यक्तित्व, जसको पुस्तक, जसको स्मरणका लागि स्मारिका प्रकाशनको कार्यक्रममा यो कार्यक्रम सञ्चालनको लागि मैले जिम्मेवारी पाउँदा आफूलाई भाग्यमानी ठान्दछु। मैले यो कार्यक्रममा धेरै पूर्व तयारी गर्न सकेको छैन, तथापि मैले परिवारजनले जुन किसिमले मलाई यो कार्यक्रम दिनुभयो, म उहाँहरूप्रति आभार व्यक्त गर्दै यो औपचारिक कार्यक्रम सञ्चालनको लागि मैले अनुमति चाहन्छु। यो औपचारिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन स्वर्गीय सूर्यप्रसाद पन्तकी जीवन सङ्गिनी, हामी सबैकी आदरणीय अभिभावक आमा मिनकुमारी पन्तलाई मैले यस कार्यक्रमको सभापतित्व आसनको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आमालाई मञ्चसम्म ल्याइदिनु होला, सहयोग गरिदिनु होला। त्यसरी नै मैले यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यो हाम्रो अनुरोधलाई, हाम्रो निमन्त्रणलाई स्वीकार्दै आफ्नो विभिन्न कार्य व्यस्तताका बावजुद यस कार्यक्रमको शोभा बढाइदिन आउनुभएकी राष्ट्रिय सभा सदस्य जनसरकार एवं समन्वय समितिकी सभापति, हामी सबैकी प्रिय व्यक्तित्व, हाम्रो प्रतिनिधि आदरणीय पार्वती रावलज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आदरणीय पार्वती रावल। त्यसरी नै यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा मैले यस चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 का माननीय प्रदेश सभा सदस्य आदरणीय कृष्ण भुर्तेल सरलाई मैले यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसरी नै यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा यस पुस्तक स्मारिका विमोचन समितिका सम्पादक, प्रमुख प्रकाशक आदरणीय ऋषिकेश घिमिरेज्यूलाई मैले विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आदरणीय ऋषिकेश घिमिरेज्यू। मैले आसन ग्रहणकै क्रममा भरतपुर महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय दामोदर न्यौपानेज्यूलाई मैले आसन ग्रहणको लागि अनुरोध गर्दछु, विशिष्ट अतिथिको आसन ग्रहणको रूपमा। त्यसरी नै आसन ग्रहणकै रूपमा भरतपुर महानगरपालिका वडा नम्बर 8 का निर्वाचित सदस्य तिलकबहादुर दर्लामीज्यू, मैले उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसरी नै मैले आसन ग्रहणकै रूपमा भगवती गौतमज्यू, निर्वाचित सदस्य, उहाँलाई मैले अनुरोध गर्दछु। त्यसरी नै मैले आसन ग्रहणको रूपमा स्वर्गीय दीपक कुमार पन्तका भाइ दीपक सूर्य पन्तका भाइ आदरणीय दीपक कुमार पन्तज्यूलाई मैले आसन ग्रहणलाई अनुरोध गर्दछु। मैले आसन ग्रहणकै रूपमा स्वर्गीय सूर्य प्रसाद पन्तकी जेठी बुहारी आदरणीय रञ्जना पन्तज्यूलाई मैले आसन ग्रहण अनुरोध गर्दछु। त्यसरी नै छोरा बुहारीहरू भवानी पन्त, पद्मा सेडाई पन्तज्यूलाई मैले आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यसरी नै मैले बुहारी ऐश्वर्य पन्तज्यू हुनुहुन्छ भने मैले आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यसरी नै छोरा बुहारी राजु विमला पन्तज्यूलाई मैले फेरि पनि आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यसरी नै नातिहरू मोहन पन्तज्यू हुनुहुन्छ भने मैले मोहन पन्तज्यूलाई आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यसरी नै रेगन पन्तज्यू मैले उहाँ हुनुहुन्छ भने मैले आसन ग्रहणलाई अनुरोध गरेँ। त्यसरी नै नातिनीहरू कल्पना पन्त, त्यसपछि शैलजा पन्त पाण्डेज्यू, उहाँहरूलाई पनि मैले आसन ग्रहण अनुरोध गरेँ। त्यसरी नै नातिनी बुहारी सरस्वती पन्त, सागु पन्त, अन्जु पन्तलाई पनि मैले आसन ग्रहणलाई अनुरोध गरेँ। मैले आसन ग्रहणकै क्रममा सम्धि हरिराम, डाक्टर हरिराम सेडाईज्यू, सिपी सेडाईज्यूलाई मैले अनुरोध गरेँ। एमालेका केन्द्रीय सदस्य आदरणीय हरि सापकोटाज्यूलाई मैले आसन ग्रहणलाई अनुरोध गरेँ। मैले आसन ग्रहणकै क्रममा समकालीन स्वर्गीय पिताजीका समकालीन मित्रहरू जसले उहाँको इतिहास सम्बन्धी पूर्ण ज्ञान राख्नुहुन्छ, मैले उहाँहरूलाई समकालीन उहाँका मित्रहरू, उहाँका सहपाठीहरू, उहाँका समकालीनहरू मध्ये भरतपुर 7 निवासी आदरणीय राममणि उपाध्यायज्यूलाई मैले आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यसरी नै भरतपुर 5 निवासी आदरणीय मुक्तिनाथ अधिकारीज्यूलाई मैले आसन ग्रहणलाई अनुरोध गर्दछु। मैले यसै गरी आसन ग्रहणकै क्रममा गैँडाकोट निवासी आदरणीय यमुना न्यौपानेज्यूलाई मैले आसन ग्रहणलाई अनुरोध गर्दछु। त्यसरी नै उहाँका समकक्षी समकालीन व्यक्तित्व दुर्गाबहादुर अम्गाई छेत्रीज्यूलाई पनि मैले आसन ग्रहणलाई अनुरोध गरेँ। त्यसरी नै उहाँका समकालीन आदरणीय इन्द्र रेग्मीज्यू लागि लागि डाक्टर हरिराम सेडाईमा शरदपुर अनुरोध गर्दछु। त्यसरी नै आसन ग्रहणकै गुरु आदरणीय कुलचन्द्र नेउपाने गुरुलाई मैले आसन ग्रहणकै क्रममा रेडियोकर्मी सरलाई आसन ग्रहणलाई अनुरोध गरेँ। त्यसै नवराज खनालज्यू, यस क्षेत्रका अग्रज व्यक्तित्व, सामाजिक व्यक्तित्व अष्टदेव खनालज्यू, मैले अष्टदेव खनाल सरलाई पनि आसन ग्रहण दिनुहुन्छ, मैले उहाँलाई पनि आसन ग्रहणलाई अनुरोध। माया भण्डारीज्यू, मैले विष्णुमाया भण्डारीज्यू आउनुभएको छ। मैले आसन ग्रहणका लागि गौरीज्यूलाई मैले आसन ग्रहणलाई अनुरोध गर्दछु। गरेँ। मैले यसै क्रममा आसन केशव देवकोटा सर मैले आसन ग्रहणलाई अनुरोध गर्दछु। मैले आसन ग्रहणका क्रम यथावत राख्ने शर्तमा केही अगाडि हाम्रो यो पन्त परिवार मैले अघि नै कान्छी बुहारी विमला पन्तज्यूलाई मैले अनुरोध गर्दछु।
विशिष्ट अतिथिमा कृष्ण भुर्तेलज्यू र विशिष्ट ऋषिकेश घिमिरेज्यू र वडा अध्यक्ष 8का दामोदर न्यौपानेज्यू र वडा नम्बर 8 के वडा सदस्य भगवती गौतम र विभिन्न संस्थाद्वारा पाल्नुभएका पदाधिकारीज्यूहरू।
सूर्यप्रसाद पन्तको बारेमा, उहाँको जीवनको बारेमा, उहाँको जीवनीको बारेमा, उहाँका समकालीनबाट उहाँलाई कसरी हेर्नुभएको थियो, उहाँका योगदानहरू हामीले सुन्न पाएका छौँ। उहाँका योगदानहरू, उहाँ एउटा निडर व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ एउटा विकास प्रेमी व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ एउटा समाजलाई डोर्याउन सक्ने क्षमता भएको अग्रज हुनुहुन्थ्यो। यो हामीले जीवनी पढेका छौँ। सामान्य रूपमा उहाँका फोटा तस्बिरहरू हेरेका छौँ। उहाँका परिवारबाट सुनेअनुसार उहाँका दुःख सुखका कहानीहरू भोगेका छौँ, तर उहाँलाई हामीले भोगेका छैनौँ। उहाँलाई भोग्ने मध्येका उहाँका समकालीन हुनुहुन्छ एकजना, धेरै समकालीन मध्ये एकजना हुनुहुन्छ आदरणीय राममणि उपाध्याय पौडेलज्यू। उहाँले स्वर्गीय सूर्यप्रसाद पन्तलाई बेहोर्नुभयो। सूर्यप्रसाद पन्तको विषयमा धेरै थाहा पाउनुभयो। मैले उहाँलाई उहाँ सूर्यप्रसाद पन्तका विषयमा, उहाँका सूर्यप्रसाद पन्तका जीवनीका बारेमा, उहाँको व्यक्तित्वको बारेमा प्रकाश पारिदिनु हुन म आदरणीय राममणि उपाध्याय र यस क्षेत्रमा विकासका लागि, यस क्षेत्रलाई अगाडि बढाउने क्रममा शहादत प्राप्त गर्नुहुने, स्वर्गवास गर्नुहुने आदरणीय अग्रज व्यक्तित्वहरू स्वागत गरिदिनु हुन मैले यस परिवारकी सदस्य सरस्वती पन्त एवं हाम्रा छिमेकी, हाम्रो अग्रज व्यक्तित्व लक्ष्मी गुरुङज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत आमन्त्रित व्यक्तित्वहरूलाई स्वागत गर्नका लागि। सभाकी सभापति आदरणीय मित कुमारी पन्तज्यू, प्रमुख अतिथि राष्ट्रिय सभा सदस्य एवं जनसरोकार समन्वय समितिकी सभापति आदरणीय पार्वती रावलज्यू, चितवन जिल्ला क्षेत्र नम्बर 3 का आदरणीय सभासद कृष्ण भुजेलज्यू, त्यसरी नै स्वागत कार्यक्रम अगाडि बढिरहँदा मैले यहाँलाई उद्घाटन कार्यक्रमतिर डोर्याउने अनुमति चाहन्छु। ब्यानर खोलेर, यहाँ हाम्रो पछाडि रहेको ब्यानर खोलेर यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिदिनु हुन मैले यस कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय सभा सदस्य, जनसरोकार एवं समन्वय समितिकी सभापति एवं यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय पार्वती रावलज्यूलाई मैले अनुरोध गर्दछु। हामी पछाडि यस कार्यक्रमको मञ्चमा रहेको ब्यानर छ, त्यो ब्यानर समेत खोलिदिनु हुन म अनुरोध गर्दछु। गरिदिनु हुन यस क्षेत्रका व्यक्तित्व, यस पन्त परिवारका सदस्य, सफल उद्योगी व्यवसायी रेगन पन्तज्यूलाई मैले अनुरोध गर्दछु।
का प्रमुख सम्पादक ऋषिकेश घिमिरेज्यू लगायत सबै विशिष्ट अतिथि, अतिथिगण, जनप्रतिनिधि र स्वीकार गरी पाल्नुहुने हाम्रा आफन्तजन, इष्टमित्र लगायत सबैमा मेरो नमस्कार तथा अभिवादन टक्राउँदछु। हामीले अब आज यो कार्यक्रम खास मेरो बुवा भवानी पन्तले 2 वर्षदेखि यो पुराना चितवनमा आएर बसोबास गरिरहनुभएका र मेरो हजुरबुवा सूर्यप्रसाद पन्तसँग लाई नजिकबाट चिन्नुभएका र उहाँका सहपाठीहरूको यो गतिविधि, बुवा हजुरबुवाको विषयमा एउटा लेख र उहाँहरूको विचारहरू उहाँहरूसँग संवाद गर्दा त्यतिखेर इतिहासमा के के भए, 11-12 साल गएपछि यहाँ के कस्तो अवस्थामा यो गौरीगञ्ज, शरदपुर, भरतपुरको विकास भयो भन्ने विषयमा उहाँले पुराना यहाँका बासिन्दाहरूलाई समेटेर केही एक किताब प्रकाशन गर्ने इच्छा राख्नुभयो र त्यसमा हामीले पनि ठिक छ गर्नुहोस्, अगाडि बढ्नुहोस् भनेर मैले पनि उहाँलाई र सबै परिवारको तर्फबाट सहयोग गरियो र आजसम्म यहाँसम्म आइपुग्दा अब जति जसले अब जति जान्नु भएको छ, बुझ्नु भएको छ, त्यो लेखेर दिनुभयो। त्यसको लागि म यहाँहरूप्रति सबैप्रति धन्यवाद प्रकट गर्न चाहन्छु। र हामीले चाहिँ अब म भनौँ न कहीँ जाँदाखेरि पुराना कहिले जाँदाखेरि कहिले टाढी कहिले पर्सा होस् या पश्चिम चितवनतिर अथवा माडीसम्म पुग्दाखेरि बाबु कसको नाति कसको छोरा भन्दाखेरि म सूर्यप्रसाद पन्तको नाति भनेर भन्दाखेरि उहाँहरूले भक्कानो मानेर अँगालो मालेर दुई चार ठाउँमा म त्यस्तो ठाउँमा रहेको छु र मलाई आफूलाई पनि सूर्यप्रसाद पन्तको नाति हुँ भन्दाखेरि हामीलाई गर्व लाग्छ। हामी छोरा नातिले त खास उहाँको अनुसार, उहाँको इच्छा अनुसार खास त्यस्तो केही गर्न सकेका छैनौँ। कतिपय कुराहरू आर्थिक पाबन्दीले पनि त्यस्तो बनाएको हुन्छ। अब यहाँ हामीले सूर्यप्रसादको नाति र छोरा त भनियो, अब सबैले होइन सूर्यप्रसाद भने के रहेछन् कस्तो रहेछन् भनेर कसैलाई जान्ने जिज्ञासा पनि हुनसक्छ भनेर हामीले खास किताब प्रकाशन गर्न खोजेका हौँ। अब खास उहाँको राजनीतिक लाइनमा अनुसार त हामी जान सकेका छैनौँ, उहाँको उद्देश्य पूर्ति गर्न हामीले गर्न सकेका छैनौँ। कोसिस त गर्दैछौँ, कोसिस गर्दैछौँ, सबै कोसिसहरू सफल चाहिँ हुँदैनन् भन्दै अब आज हामीले हाम्रा आफन्तहरू, इष्टमित्र, हामीलाई माया गर्नेहरूलाई बोलाएर सानोतिनो यसो कार्यक्रम गरौँ भनेर कार्यक्रम गरिएको हो भन्दै यो कार्यक्रमलाई अलिकति शोभा बढाइदिनु भयो, आइदिनु भयो। अब हामीले यसो कार्यक्रम गरेर अब आजको यो कार्यक्रमलाई यहाँसम्म ल्याइदिन सहयोग पुर्याइदिनु हुने सबैप्रति धन्यवाद, आभार प्रकट गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
निवासी आदरणीय राममणि उपाध्याय पौडेलज्यू संक्षिप्त जीवनी विषयमा प्रकाश पारिदिन म अनुरोध गर्दछु।
हवस्, अतिथिहरू, आज यस मञ्चमा आएर उभिएर मैले 18 सालदेखि 18 सालको कुरा सम्झना आउँछ। म कृषिमा सानोतिनो जागिर खान्थेँ। त्यही बेलामा त्यो यो 18 साल काण्ड चल्यो। त्यो बेलामा सबै गाडीहरू पनि भरतपुर लगेर राखिएको थियो। अनि त्यहाँ मिलिट्रीहरूले अराष्ट्रिय तत्त्व भन्ने को को छ ल भन भनेर मलाई सोद्धाखेरि मैले नाम रहेछ हाम्रो सूर्यप्रसादजीको पनि। अनि यो कस्तो मान्छे हो त ठाउँ थाहा छ भनेर सोध्नु हो। अनि उहाँ त राम्रो मान्छे हो भनेर मैले त्यो बेला भनेको थिएँ। अरू कुरा त मैले स्मारिकामा उहाँको हिम्मत, हाम्रो अब यो जङ्गल थियो, गौरीगञ्ज, शरदपुर, कृष्णपुर, लङ्कुको जम्मै जङ्गल थियो। तर उतापट्टि कृष्णपुरको र उसको लङ्कुकाले चाहिँ मालपोत बुझ्न मानेनन्। जङ्गलमा बस्ने सबै मान्छेहरूलाई सूर्यप्रसादको साहसले सबै मालपोत बुझिदिनु भयो। त्यहाँ बसेका मान्छेहरू यो गौरीगञ्ज र शरदपुरको एकदम के अरे हितैषी, सुकुम्बासीको हितैषी। अनि यस नगरपालिका के अरे भरतपुर नगरपालिका त भएको थिएन, भरतपुर र नारायणघाट के अरे गाउँपालिकाको चुनाव भएको थियो। त्यो चुनावमा हामीले चाहिँ गाउँ नारायणघाटलाई हराउने, गाउँलाई जिताउने भनेर हामी सूर्यप्रसादको पक्षमा लागेर के अरे जितायौँ र लिएर आयौँ। उहाँ एकदम निडर, निष्पक्ष, अघि पछि हिँड्दाखेरि दुई चारजना मान्छे उहाँको पछि लाग्थे। त्यो मैले आफूले देखेको, उहाँको घरमा नि बस्ने खाने सबै मलाई थाहा भएको एकदम हितैषी मान्छे हुनुहुन्थ्यो।
अब आज यस समारोहमा मैले मेरा पुराना अपूर्व मित्रहरू, धेरै मेरो परिचित मित्रहरूलाई देख्न पाएँ। मैले नमस्कार गरेँ है, सबैलाई देख्न पाएँ, मैले नमस्कार पनि गर्न पाएँ। मेरो धेरै पुरानो साथीहरू हुनु र भेटघाट कार्यक्रम बनाइदिनु भएकोमा मेरा यी के अरे भवानी पन्त परिवारप्रति धेरै धेरै हार्दिक धन्यवाद प्रकट गर्दै आज सुवर्ण मौकामा दुई शब्द बोल्ने अवसर पनि पाएँ र उहाँको बारेमा त धेरै कुरा छ, अब तर लेखमा चाहिँ अलिकति कमै भयो होला। म पनि त्यति लेख्न जान्ने मान्छे त होइन, अलिअलि यसो सम्झना भएको कुरा चाहिँ उहाँहरूको लेखेको स्मारिकाबाट नि यहाँहरूले अवगत गर्नुहुनेछ भन्दै यहाँहरूबाट बिदा माग्छु। हस् त, धन्यवाद।
के के समेटिएका छन् भन्ने विषयमा प्रकाश पारिदिनु हुन मैले प्रमुख सम्पादक आदरणीय ऋषिकेश घिमिरेज्यूलाई अनुरोध गर्दछु।
अतिथिहरू मञ्चमा चाहन्छु। म आफूलाई भाग्यमानी ठानिदिएको छु। यो अवसर मलाई स्वर्गीय सूर्यप्रसादको कारणले प्राप्त भएको र यो अवसर दिलाइदिनु हुने भवानी पन्त र राजु पन्तप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। मैले 15-16 वर्ष शिक्षा क्षेत्रमा काम गरेँ। 54 सालमा शिक्षा क्षेत्रमा जागिर छोडेपछि म एउटा गाउँपालिकाको गाउँ विकास समितिको अध्यक्ष भएर 4-5 वर्ष समय बिताएँ। त्यसपछि मैले आफ्नो पेसा नै सकियो, मेरो कुनै काम पनि नभएपछि मैले सामाजिक क्षेत्रमा काम गर्ने सिलसिलामा मैले आजसम्म यो 16औं पटक 16 जनाको जीवनी लेख्ने मौका पाएँ। फाल्टु समयमा मैले यस्तै अग्रजहरू जसले इतिहासको कालखण्डमा देश र जनताको लागि, समाजको हितको लागि, समाजको लागि गर्नै पर्ने कामहरूको लागि मार्गदर्शन जुजुले गर्नुभयो, उहाँहरूलाई परिचित गराउने सिलसिलामा आज म चितवनमा स्वर्गीय सूर्यप्रसादको परिवारमा आइपुगेको छु। उहाँको जीवनीको बारेमा जति मैले प्रस्तुत गरेको छु, जति सम्पादन गरेको छु, ती कुराहरू वास्तवमा भन्ने हो भने असाध्यै न्यून छन्। सूर्यप्रसादको बारेमा धेरै कुराहरू अझ खोजेर प्रकाशित गर्न बाँकी नै रह्यो भन्ने कुरा मैले बुझेको छु। तसर्थ यो स्मारिका अहिले विमोचन भए पनि यसमा धेरै कुरा छुटेको हुँदा पुनः सूर्यप्रसादको परिवारले मात्र होइन, अब यो समाजले पनि सूर्यप्रसादको बारेमा धेरै कुरा खोज्नुपर्छ भन्ने मलाई लागिरहेको छ। मैले धेरैको जीवनी पढेँ, धेरै आध्यात्मिक पुस्तकहरू पनि पढेँ, राम र सीताका कथा कहानी पनि पढेँ, भगवान कृष्णका दुःखका कुराहरू पनि पढेँ र बालकृष्ण शर्माले लेखेको मुकुन्देन्द्र नाटक पनि पढेँ र दैत्य कथाका राजकुमार र राजकुमारीको कथा पनि पढेँ। ती हरेक कथा मतलब राम महाभारतका पाण्डवको कथा पनि पढेँ, द्रौपदीले पाएका दुःखका कुराहरू पनि पढेँ। तर मलाई लाग्छ यी मैले जीवनी अध्ययन गर्दै जाने सिलसिलामा सूर्यप्रसादको बारेमा जति अध्ययन गरेँ, सूर्यप्रसादको बारेमा जति कुरा थाहा पाउने मौका पाएँ, मैले रामायणमा सीताले भोगेको, रामले भोगेको दुःखभन्दा पनि बढी दुःख र महाभारतमा पाण्डवले भोगेको भन्दा नि बढी बढी दुःख र अदम्य साहसी व्यक्तिको रूपमा सूर्यप्रसाद पन्तलाई मैले पाएको छु। उहाँको जीवन सङ्घर्षमै रोकिएको छ र जीवन सङ्घर्षमै बितेको छ। 1986 सालमा जन्म भएपछि त्यतिखेर नेपालमा शिक्षाको असाध्यै अभाव थियो, शिक्षाको अवस्था नाजुक थियो। विक्रम सम्वत 1942 सालमा मात्रै काठमाडौँमा दरबार स्कुल र एउटा रानी पोखरीमा एउटा पाकशालाको स्थापना भएको थियो। ती स्कुल र ती पाकशाला पनि त्यतिखेर राणाको पहुँचमा थियो, सर्वसाधारणहरूले त्यहाँ गएर पढ्न पाउने मौका थिएन। त्यो अवस्थामा पनि पन्त परिवार, विशेष गरेर सूर्यप्रसादका हजुरबुवा लक्ष्मीप्रसाद पन्तले आफ्ना छोरालाई, माइलो छोरालाई दरबार स्कुलमा पढाउनु भएको थियो। समय कालखण्डमा माइलो छोरा र कान्छो छोरा अथवा सूर्यप्रसादका हजुरबुवाका दुई भाइहरू आकस्मिक रूपमा बित्नुभयो। त्यस अवस्थामा सूर्यप्रसादका बुवा पनि झन्डै झन्डै त्यही घटनामा पर्नुभएको थियो। यदि त्यो घटनाबाट उहाँ बाँच्न सफल नभएको भए आज हामीले न त सूर्यप्रसादको बारेमा लेख्न पाउँथ्यौँ, न सूर्यप्रसादको परिवारले लेख्न पाउँथ्यौँ। आदरणीय बाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू जुन सूर्यप्रसादको बारेमा जो विमोचन कार्यक्रममा उपस्थित हुनुभएको छ, उहाँको जीवन मैले बुझेअनुसार मैले चितवनमा पनि 20-30 जना अनुजहरूलाई भेटेँ। यो लेखनी क्रममा उहाँहरूसँग सोद्धाखेरि कतिपयले पुस्तकमा लेखेरै दिनुभएको छ, कतिपयले कुरा भन्नुभएको थियो र कतिपय कुरा लेखे पनि भन्नुभयो भने हामी अरू कुरो जान्दैनौँ, सूर्यप्रसाद हाम्रो लागि भगवान हो, उसले जे गर्यो राम्रो गर्यो, यस्ता भन्ने मान्छे धेरै फेला भए। यसपछि मैले गाउँमा पनि गएँ। गाउँमा गएर सूर्यप्रसादका समकक्षी साथी मतलब समकक्षीहरूसँग भेटेँ। उहाँले पनि उहाँको बारेमा जति बुझ्नुभयो त्यति बताउनु भयो। उहाँका धेरै रोचक घटनाक्रममा दुई तिनवटा घटना म यहाँलाई बताउँछु। 2011 सालमा पश्चिम लमजुङको गोर्खा तनहुँ आदि भागमा, पश्चिम लमजुङ र पूर्वी लमजुङ र गोर्खा तनहुँमा ठुलो पानी पर्यो। असार मासमा ठुलो बाढी गयो, ठुलो धनधनको क्षति भयो। 2011 साल श्रावण 11 गते मध्यरातमा सूर्यप्रसादको परिवारमा पनि विघ्न आइपर्यो। रातको 11 बजे घरसँगै जोडिएको धनसारमा जहाँ गाई थिए, भैँसी थिए, गोरु थिए, बाख्रा थिए, पहिरोले सल्ल तल्ल पुर्याइदियो। कहाँ पुर्यायो, कहाँ पुर्यायो। एउटा टुकी बालेर त्राइमाम भएर बसिरहेका पन्त परिवार अब कहाँ जाने, अब घर पनि लाने भयो। आत्तिरहेको अवस्थामा फेरि अर्को पहिराको धक्काले घरै उडाइदियो। हेर त, त्यहाँ सूर्यप्रसाद बाहेक सूर्यप्रसादको श्रीमती मिना कुमारी त्यहीँ हुनुहुन्थ्यो, उहाँका ससुरा त्यहीँ हुनुहुन्थ्यो, सासू वहीँ हुनुहुन्थ्यो र बाँकी 5वटा देवरहरू त्यहीँ हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा पहिरोले घर बगाइदियो। अब कसले कता खोली, पानी परेको परेको छ, जतासुकै पहिरो गएको गएछ, जतासुकै चाहिँ मान्छेहरू चिलिबिली भइरहेका छन्, घरबाट निस्किने अवस्था छैन, रोएको कराएको चिच्याएको कोही सुन्ने अवस्था नै थिएन। त्यो अवस्थामा केन केन मिनकुमारी पहिराले कपडा सपडा जम्मै फालिदिएको अवस्थामा नाङ्गे भुतुङ्गे भएर धेरै तल 200 मिटर तल एउटा घरमा आश्रय लिनु पुग्नुभयो। भोलिपल्टको अवस्थामा उज्यालो भयो, मान्छेहरू जम्मा भए, दुई दुईटा लास त्यहाँ फेला परे। सूर्यप्रसादका दुईटा भाइ, माइलो भाइ नारायण र साइलो भाइ भास्करको त्यहीँ अन्त्य भयो। अनि काइलो शरदचन्द्र, खाइलो कृष्णप्रसाद र कान्छो दीपक अनि बुवा आमाहरू फेला पर्नुभयो। उहाँहरू पनि एकदम स्वस्थ घाइते अवस्था फेला पर्नुभयो। यस्ता घटनाहरू भोगेर आएको परिवार हो यो। सङ्घर्षमा कालसँग पनि जुझ्दै, अभावसँग पनि जुझ्दै, हरेकसँग जुझ्दै आएको परिवार। 2224 राज्यको पालामा लमजुङको राजन्यासमा 2224 राजाले राज्य स्थापना गर्दादेखि त्यो ठाउँको मुख्यौली लिएको परम्परागत मुख्यौली परिवार हो, समाजको नेतृत्व गरेको परिवार हो। सूर्यप्रसादको हजुरबुवा पनि मुखिया हुनुहुन्थ्यो, त्यसपछि सूर्यप्रसादको बुवा पनि मुखिया हुनुभयो। अनि सूर्यप्रसादले त अब वनको जागिर खानुभयो, वन विभागको रेन्जर बन्नुभयो सप्तरीमा गएर। त्यसपछि फर्किएर आएपछिको अवस्थामा उहाँले गाउँबाट भाइबन्धुको कल्याण गर्न सकिँदैन, किनभने 2006 सालमा खानी खेत पहिराले लैसकेको थियो, 11 सालको पहिराले पाखो लैसकेको थियो, अब अलिकति भएको खेत पनि खोलाले लैसकेको थियो। त्यत्रो परिवार पाल्नलाई गाह्रो हुन्छ भन्ने सोचले चितवन जाने मनसाय गर्नुभयो। त्यही बेलामा एउटा 13 सालको एउटा घटना छ। 13 सालमा के भयो भने 2011 सालको पहिरोको बाढी पीडितहरूको घटनालाई स्मरण गराउँदै त्यहाँका मान्छेलाई आकर्षित गर्नको निमित्त श्री 5 महेन्द्रले यो ठाउँका बाढी पीडितहरू कति छन् यिनको नामावली कलेक्सन गर्न दरखास्त आह्वान गरेर पठाइबसेको हो, ल तपाईँहरू कति हुनुहुन्छ नामावली दिनुहोस्, निवेदन हाल्नुहोस् भन्दै एउटा निरशमशेर राणा भन्नेको टोली हाम्रो पश्चिम लमजुङ साइलचारमा पुगेछ। अनि अब मान्छे एक त केही दिन्छु भनेपछि हुने पनि मानिन जान्छन्, त्यसमाथि पनि पहाडको ठाउँमा के थियो र पहिराले लगेको सबै मान्छे खाने हुने खाने कोही पनि थिएन। अनि हरेक मान्छेहरू निवेदन लेख्नलाई घुइँचो, त्यतिखेर निवेदन लेख्न जाने मान्छे धेरै थिएनन्। अनि त्यो अवस्थामा के भयो भने अब आफूलाई हुने खाने के अरे केही सहयोग दिलाउँछ कि भन्दै मान्छेले त्यो गएको निरशमशेरको टोलीलाई खसी काटेर खुवाउने, कुरौली पकाएर खुवाउने, मिठा मिठा खानेकुराहरू खुवाउने गर्न थाल्यो। अनि निवेदन बापत एक दुई पैसा पनि कलेक्सन गर्न थाल्यो। अनि सूर्यप्रसादलाई लाग्यो, सूर्यप्रसाद त दुई चार अक्षर पढेका, देखे सुनेका तराईमा 4 वर्ष बसेर वन विभागमा काम गर्ने टाठो बाटो मान्छे त्यो ठाउँका सूर्यप्रसादलाई लाग्यो यिनीहरूको प्रमाण केही पनि छैन, आजले खसी काटेर मासु खान्, भोलि खान्, जनतासँग एक दुई पैसा निवेदन शुल्क उठाइराखेका छन्, यो चाहिँ वास्तवमा बुझ्नु पर्यो भनेर चाहिँ नजिकै गएर उहाँले चाहिँ त्यो निर शमशेर भन्ने मान्छेलाई तपाईँसँग यहाँ राजाले पठाएको प्रमाण के छ, खै तपाईँले कुन फारम भर्नुभएको छ, ठाडो कागजमा निवेदन लेखेको भरमा कसले पत्याउँछ ल देखाउनुहोस् भनेर उहाँले गएर चाहिँ भिडलाई उछिन्दै गएर कुरा राख्नुभएछ 13 सालमा। उसँग प्रमाण केही पनि नरहेछ। अनि त्यो निर शमशेर भनेर त्यहाँको जनतालाई ठग्नको निमित्त आएको राजाले पठाएको भन्ने राजदूतै भनेर त्यतिखेरको लाई सूर्यप्रसादले कठालो समातेर घोक्राएर फालिदिनु भएछ। अब त्यहाँका मान्छेको सातो पुल्लो गयो, राजाले पठाएको राणालाई यसरी फालिदिएपछि अब यो त सकियो सकियो, अब हाम्रो गाउँमै मारिदिने भयो सूर्यप्रसादले भनेर सारा मान्छे डरले त्राही भएर चाहिँ डराउन थाले। अनि निर शमशेर टोली चाहिँ भाग्यो गयो, गाउँलेहरू आफ्नो सूर्य डराएर जान घरतिर लागे। सूर्यप्रसादजी कालखण्डमा मधेस आउनुभयो। मधेस आउँदा 2018 सालमा यही चितवनको कुनै ठाउँमा त्यो निर शमशेर भन्ने मान्छे भक्तपुरको एउटा ज्यापु रहेछ, त्योसँग भेट भएछ। अनि सूर्यप्रसाद यही ठाउँमा बसेर कमाइ गरेर थाहा पाएपछि त्यहाँबाट जग्गै छोडेर भागेछ भन्ने कथा पनि सुनियो। त्यस्तो अवस्था पनि पार गरेर आउनुभएको। गाउँमा मान्छेहरू के भने सोझा सोझा मान्छेलाई ठग्नलाई त्यो बेला पनि अनेक रूप धारणा गरेर मान्छेहरू जाने गर्थे भन्ने कुरा चाहिँ सूर्यप्रसादको जीवनीबाट थाहा पाइयो। उहाँ अब सधैँ नेतृत्वमा मात्रै बस्न चाहने, उहाँको परिवारै किनभने परम्परादेखि नै नेतृत्व गर्दै आएको परिवार थियो। नेतृत्व बन्छु भनेर होइन, नेतृत्व भनेको एउटा चाहिँ पारिवारिक किसिमबाट पनि विकास हुँदो रहेछ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। अब त्यसो भएकाले सूर्यप्रसादले यहीँ पनि आएर अगुवाई गर्नुभयो। अब पहिला 23 सालभन्दा अगाडिको उसमा ग्रामपालिकाको सभापति बन्नुभयो। 23 सालको चुनावमा अब पञ्चायत व्यवस्था लागू भयो नि, नेपाल श्रीपालको सरकारले पहिलोपटक पञ्चायतको चाहिँ चुनाव गरायो। चुनाव गराउने सिलसिलामा सूर्यप्रसाद प्रधान पञ्च उठ्ने विचार गर्नुभयो भरतपुर गाउँ पञ्चायतको। अनि त्यतिखेर सूर्यप्रसाद चाहिँ गरिब जनताको पक्षमा, धनाढ्यहरूको विरुद्धमा, अनि बजारका धनाढ्यहरूको पक्षमा चाहिँ उहाँको प्रतिस्पर्धी 9जना मान्छे उठ्नुभएकोमा त्यतिखेरको चलन के रहेछ भने जसले 51% कटाउँछ उसले विजय हासिल गर्नुपर्ने गर्ने, 51% नल्याउने विजय हुन सक्ने स्थिति भएकाले पहिला उठेका 9जनामा अग्रिम दुईजना मान्छे खम्मा सिंह कुमार र सूर्यप्रसादले अत्यधिक मत ल्याएको उहाँहरूको बिचमा चुनाव प्रतिस्पर्धा भयो। अब चुनाव जित्नु नै पर्ने भयो, भरतपुरमा धेरै काम गर्नुपर्ने थियो। यहाँका मान्छेलाई के थियो भने अब माथिसम्म राजा महेन्द्रसम्म पहुँच नभएको मान्छेले यहाँ केही पनि माफा मार्न सक्दैन, जसको पहुँच माथिसम्म छ त्यसले मात्रै काम गर्न सक्छ, त्यसलाई नै जिताउनुपर्छ भन्ने आम भरतपुरवासीका गाउँ पञ्चायतका मान्छेहरूको धारणा त्यो थियो। त्यो अवस्थामा अब खम्मा सिंह कुमार पनि कम थिएन, अनि उनी पनि र सूर्यप्रसादको प्रतिस्पर्धा हुँदा खम्मा सिंहले जित्छन् कि भन्ने चाहिँ आखिरीमा के भन्छन् भने बाघ स्याल मार्न जाँदा बाघ मारी खदान लिएर जानुपर्छ भन्ने भनाइ नै छ नि। तर अब उसलाई हराउनु त ठुलै शक्ति लाउनु पऱ्यो, सायद धेरै मत ल्याएर तिनीहरू जितियोस्। अनि उहाँले चाहिँ खड्गबहादुर पन्तसँग सल्लाह गरेर पुग्नु भएछ। यहीँ एउटा हाकिम हुनुहुँदो रहेछ भरतपुरमा, र उहाँले के भन्नुभएछ भने ल बाबु तिमी पन्थी रहेछौ, म पन्थ, अब तिम्रो प्रचार गर्न तिमीले पनि थर पन्त लेख्यौ भने मलाई पनि सजिलो हुन्छ, मेरो भाइ उठिया छ, मेरो छोराहरू पनि ठुलै छन्, प्रचार पनि गर्छन्, मेरो भाइ उठिया छ, राष्ट्र ब्याङ्कको गभर्नर पनि पन्त नै हुनुहुन्छ, अब म पनि पन्थै भएँ, तिमी पन्थै भएपछि कुरा मिलाएर चुनाव जित्न सकिन्छ भनेर चाहिँ त्यो आइडिया देखाउनु भएछ। देखाएपछि सूर्यप्रसादले आफ्नो पन्थी थरलाई त्यसपछि सूर्यप्रसाद पन्त बनाउनु भएछ। किनभने अब दाजु खड्ग पन्त, दाजु राष्ट्र ब्याङ्कको पनि पन्त, अब सबैतिर पन्त भयो भने यसको महेन्द्रसम्म पहुँच छ भन्ने भएपछि अत्यधिक महत्त्व उहाँलाई चाहिँ चुनाव जिताए भन्ने कुराहरू पनि सुन्न आयो। त्यसरी हरेक कुरामा असाध्यै भोलिसम्म विचार गरेर गर्न सक्ने। एकपल्ट के भएछ भने नारायणघाटबाट एकजना मान्छेले कपडा किनेर लिएर आएछ। कपडा लिएर आउने सिलसिलामा 3 मोहरो पानी कपडा 3 रुपियाँ तिर्नु परेछ। अनि यसको मूल्य कति? 3 रुपियाँ। होइन, 3 मोहरो पाइन्छ। त्यो कपडा बेच्ने साहुलाई गएर कठला समातेर 3 मोहर फिर्ता गराउनु भयो भन्ने घटना पनि सुनियो। र उहाँ सधैँ जनताको पक्षमा बोल्ने र सधैँ सामन्तहरूको विरुद्ध गर्ने भएकाले राजावादी मान्छे, त्यतिखेरको राजावादी मान्छे भए नि अत्यन्त जनपक्षीय उम्मेदवारको रूपमा, जनपक्षीय व्यक्तिको रूपमा उहाँ हुनुहुन्थ्यो र उहाँको सोचाइ धेरै पछाडिसम्मको थियो भन्ने कुरा चाहिँ यहाँका अग्रजहरूसँग बस्दाखेरि थाहा पाउन सकियो। यहाँले यहाँका बाटाहरू फराकिलो हुनुपर्छ भन्ने कुराहरू पनि फराकिलो बाटाको सोच बनाउनु भयो। भोलि भरतपुरलाई नगरपालिका बनाउनुपर्छ भनेर पनि त्यसको लागि जग्गा छुट्याउनु भयो र हिजो गाउँ पञ्चायतलाई दिएको अधिकारभन्दा बाहेक उहाँले के गर्नु भने बत्ती पछाडिसकेको अवस्थामा गाउँ पञ्चायतको एउटा रसिद प्याड बनाएर जो जसले जति जति आना जग्गा भन्दा त्यो कमाइ गर्नुभएको थियो उहाँहरूको जग्गाको त्यो रसिद काटिदिनु भयो उहाँले फटाफट। त्यो किनभने गाउँ पञ्चायतको नियमभित्र पर्दैन थियो त्यतिखेर, तैपनि रसिद काटेर दिनुभयो। जो जसले उहाँको भनाइ मानेर खोरो खोरो आफ्नो जग्गा 1 कट्ठा 2 कट्ठा 1 रुपियाँ 1 बिघा 2 बिघा 4 बिघा कति छ त्यतिको बाली तिर्दै जानुभयो। उहाँहरूले चाहिँ 26 सालपछि यहाँ जग्गा दर्ता आउने बेलामा सहजै त्यो जग्गा पाउनुभयो। जो जसले यो पैसा सूर्यप्रसादले खाल्डा उठाएको हो यसलाई तिर्नु पर्दैन भनेर जो जसले भनेर विरोध गर्नुभयो, जसले चाहिँ आफूले बाली बुझाएको रसिद देखाउन सक्नु भएन, उहाँहरूले आफूले कमाएको जग्गा चाहिँ छोडेर जानु पर्यो भन्ने कुरा पनि उहाँको जीवनीबाट थाहा पाइयो। त्यसलाई के बुझिन्छ भने उहाँले जनताको लागि दह्रो प्रमाणको रूपमा पेस गरेर जानुहुँदो रहेछ, पेस गर्नुहुँदो रहेछ भन्ने कुरा पुष्टि हुन्छ। छोराहरू हिँड्न सक्ने गाउँलेहरू जन्त गए, त्यो अवस्थामा उहाँ बिरामी हुनुभयो। बिरामी भएको केही छिनमा उहाँले यो धरती छोडेर जानुभयो। यस्तै यस्तै विविध घटनाहरू असाध्यै रोचक दन्त्यकथा हो कि जस्ता कुराहरू यस लेखमा समावेश गरिएका छन्। तैपनि छोटो समयमा भनौँ भने 1 वर्षदेखि अहिलेसम्म लाग्यो, तैपनि अझ मलाई अहिले यसो बुद्धि आउँदाखेरि उहाँको बारेमा लेखिएको कुराहरू 10 भागमा एक भाग पनि लेख्न भ्याइएको रहन्छ भन्ने चाहिँ मलाई लागेको छ। र यो सम्पूर्ण बाँकी कुराहरू लेख्दिनँ, बाँकी कुराहरू जम्मा गरिदिनु, यहाँहरू सबैलाई जिम्मा दिँदै म बिदा हुन्छु। र वास्तवमा यो गौरीगञ्जवासीले, भरतपुरवासीले सूर्यप्रसादलाई एउटा अग्रज र सूर्यप्रसाद एउटा यहाँको चाहिँ स्थापित व्यक्तित्व हो भन्ने कुरा बुझेर अध्ययन गरिदिनु भयो भने निश्चय नै सूर्यप्रसादमाथि चाहिँ एउटा न्याय हुने थियो भन्ने आशा राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
क्षेत्रका समाजसेवी व्यक्तित्व नेपाली नाथ पण्डितज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। नेपाल कम्युनिस्ट पार्टी भरतपुर महानगर नगर कमिटीका मैले अगाडि देखेको छु, उहाँलाई मैले आसन ग्रहण गर्ने अनुरोध गरेँ। आदरणीय रामचन्द्र देवकोटा सर मैले देखेको छु। रामकोटा आउने क्रममा मैले यो पुस्तक जीवनीहरू ऋषिका सरले पनि जीवनीहरू समावेश छन्। परिवारका तर्फबाट, उहाँका समकालीनका तर्फबाट रामप्रसाद न्यौपानेज्यू अगाडि आइदिनु। राष्ट्रिय सभा सदस्य, जनसरकार एवं समन्वय समितिकी सभापति आदरणीय पार्वती रावल, यस कार्यक्रमका विशिष्ट अतिथि यस पुस्तकमा सबै समावेश भएका कुरा सम्पादकज्यूले, प्रमुख सम्पादकज्यूले हामीलाई व्यवस्थित गर्नको लागि जुन एउटा राष्ट्रिय पोलिसी आएको छ त्यसमा सरिक हुनलाई उहाँले समय माग्नु भएको कारण मैले यसमा आफ्ना सारहरू मन्तव्यहरू राखिदिनु हुन यस वडाका वडा अध्यक्ष आदरणीय दामोदर न्यौपानेज्यूलाई म अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक, यस कार्यक्रमका सभापति जो अतिथि मञ्च आसीन सदस्य साथीहरू, यो कार्यक्रमलाई भव्य र सर्वप्रथममा भरतपुर महानगरपालिका एउटा विशेष आभार प्रकट गर्न चाहन्छु। हाम्रो अग्रज बोल्नुहुने वक्ताहरूले धेरै कुरा, त्यसैले मैले एउटा वडाको तर्फबाट शुभकामना पत्र तयार गरेको पत्रलाई यहाँहरूको बीचमा वाचन गर्न अनुमति चाहन्छु। शुभकामना। भरतपुर गाउँ पञ्चायतका प्रथम निर्वाचित प्रधान वृद्ध, निस्वार्थ समाजसेवी, गौरीगञ्ज विकासका पूर्वाधार निर्माण सम्पन्नका अग्रज व्यक्तित्व, हामी सबैका साझा अभिभावक स्वर्गीय सूर्यप्रसाद पन्तको असामयिक निधन हुँदा सबै गाउँवासीहरू शोकाकुल भएका थिए। उहाँको निधन भएको 5 दशक पुरा भइसकेको छ। उहाँले यस क्षेत्रको विकासमा गरेको योगदानको मुक्त कण्ठले सबैले प्रशंसा गरिरहेका छन्। उहाँको योगदान जीवनका उकाली ओह्रालीहरू, न्याय शैली, शोषण रहित समाजको निर्माण गर्ने शैली, प्रधान वृद्ध हुँदा वहन गरेका दायित्व जस्ता उहाँका विविध पक्षलाई समेटेर पन्त परिवारले उहाँको 51औं पुण्यतिथिको अवसरमा सूर्य।
स्मारिका प्रकाशन गर्न लागेको खबरले म अत्यन्त खुसी भएको छु। यो स्मारिका प्रकाशनमा हामी सबैका लागि मार्गनिर्देशन प्राप्त हुनेछ। स्वर्गीय सूर्यप्रसाद पन्तको 51औं पुण्यतिथिको अवसरमा उहाँप्रति श्रद्धा सुमन अर्पण गर्दै स्मारिका प्रकाशन हुन लागेको यथार्थ लागेकोमा यथार्थ परक विवरण सबैले अध्ययन गर्न र अवसर प्रदान गर्न सकुन् भन्ने अपेक्षाका साथ हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, नमस्कार। र मैले अहिले धेरै कुराहरू यहाँहरूको बिचमा अब बाँकी रहनुहुने वक्ताहरू र यो किताबले हामीलाई अध्ययन गराउनेछ। सबैलाई उपस्थित र अरू पिँढीहरू, नयाँ पिँढीहरूलाई यो पुस्तकले धेरै सूर्यप्रकाश प्रसाद पन्तका विषयहरूमा एउटा अध्ययन गराउनेछ भन्ने कुरा राख्दै यो कार्यक्रममा हामीलाई बोलाएर यो कार्यक्रमको विशिष्ट अतिथि बनाएर शुभकामना राख्ने जुन अवसर प्रदान गर्नुभयो, यसका निम्ति फेरि पनि म भरतपुर महानगरपालिका वडा नम्बर 8 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो पन्त परिवारलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
सभा अध्यक्षज्यू, उहाँको असामयिक निधन भयो। त्यति बेलाको अहिले पनि अब यो समय कस्तो छ भन्दाखेरि एउटा असल मान्छे पाउन असाध्यै गाह्रो छ। समाजसेवी र असल व्यक्तित्व समाजमा जहिले पनि त्यसको भूमिका असाध्यै ठुलो हुन्छ। तत्कालीन प्रधान पञ्च जसले चितवनको सुरुको अवस्थाको बसोबासलाई व्यवस्थित गराइदियो, जसले त्यति बेलाका यहाँका जनताहरूलाई एउटा चाहिँ अग्रगमनतिर डोर्याइदियो अथवा त्यति बेलाको समस्याहरू हल गरिदियो, आज ती मान्छे हामी सामु हुनुहुन्न, सूर्यप्रसाद पन्त। त्यस कारणले किन पनि यो इम्पोर्टेन्ट छ भन्दाखेरि एउटा राम्रो मान्छे जहिले पनि राम्रो नै हुन्छ। राम्रो मान्छेको अनुकरण गऱ्यो भने हामी पनि राम्रो ठाउँमा पुगिन्छ, लक्ष्यमा पुगिन्छ। नराम्रो मान्छेको पछि लाग्यो भने हामी राम्रोतिर पुगिँदैन। त्यो कारणले आजको यो उपस्थिति हामीलाई यदि उहाँको सपना पुरा भयो कि भएन, उहाँको सपना हामीले पुरा गर्नतिर लाग्यौँ भने उहाँलाई उच्च सम्मान मानिन्छ जस्तो लाग्छ मलाई। उहाँले देखाएको बाटोमा हामी अगाडि बढ्न सक्यौँ भने उहाँको उच्च सम्मान हुन्छ जस्तो लाग्छ मलाई। मेरो धेरै कुरा भन्न छैन, दुई चार शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यो पुस्तक निकालेर सहयोग गर्नुभयो र अरूले पनि पढ्न पाउने अवस्था मिल्यो। पुस्तक प्रकाश गर्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
यस कार्यक्रममा सहभागी हुँदा कसैलाई अलिक छिटै घर जानु छ भने त्यसैले यो आसन ग्रहणको क्रम जोड्न चाहे सञ्चालक संयोजक गर्दछु। लगभग कार्यक्रमको चितवन क्षेत्र नम्बर 3 का हाम्रा आदरणीय व्यक्तित्व आदरणीय कृष्ण भुर्तेल सरलाई राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। आज यस क्षेत्रका व्यक्तित्वबाट अभिवादन नमस्कार भन्न चाहन्छु। यसले के कुरा सङ्केत गरेको छ भने समाजमा अगुवाहरूको हैसियत, उसको इतिहास, यस्ता कार्यक्रमले भोलि सामाजिक काम गर्नेहरूलाई प्रोत्साहन दिन्छ। यसले इतिहासलाई अगाडि बढाउँछ। अघि नै आइसक्यो, पन्त परिवार पहाडमा त्यो अवस्थामा रहेर त्यहाँ पनि दुःख पाएर दुःखकै अवस्थामा दुर्अवस्थामा यहाँ उहाँहरू आउनुभयो। चितवन जस्तो सचेत जिल्लामा भरतपुरको संस्थापक प्रधान पञ्च, दोस्रो पटक पूर्व निर्वाचित, उहाँले त्यो निर्वाचित भएको अवस्थामा अधुरो कार्य गर्न सक्नु भएन, पाउनु भएन, अवसर पाउनु भएन। जति गर्नुभयो, चाहे छोटो जागिरी जीवन होस् चाहे शिक्षा होस्, यो किताब सबै हामीले अध्ययन गर्न सकेका छैनौँ, भ्याइएको छैन। सरस्वती हेर्दा सुन्दा, सम्पादकका कुरा सुन्दाखेरि वास्तवमा हामी गौरीगञ्जवासी, भरतपुरवासी ज्यादै भाग्यमानी हौँ भन्ने कुरा यसले देखाएको छ।
र यस कारणले नै मलाई लाग्छ सिङ्गो पन्त परिवार, मेरो पनि धेरै लामो उहाँहरूसँग सम्बन्ध नहोला, म पनि निर्वाचित भएको 3 वर्ष पुग्यो, पार्टीसँग सम्बद्ध, सामाजिक संस्थासँग सम्बद्ध र उहाँको परिवारसँग धेरै कुरा सुन्ने बुझ्ने मौका पाएँ। र आजको महत्त्वपूर्ण कार्यक्रममा आयोजकले पन्त परिवार दुई शब्द राख्ने मौका दियो, धन्यवाद दिन चाहन्छु। यस्तै सामाजिक व्यक्तित्व कदर अगाडि बढ्दै जाओस्, पन्त परिवारको उत्तरोत्तर प्रगतिको कामना बढ्दै जाओस्, उहाँका सपना साकार पार्ने कुरामा हामी सामाजिक क्षेत्रका मान्छे अगाडि बढौँ, हातेमालो गरौँ। धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।
मैले यो कार्यक्रमको लगभग अन्त्यमा आइपुगेको जानकारी गराउँदै यस कार्यक्रममा प्रकाशित स्मारिका विषयमा आफ्ना मन्तव्यसहित शुभकामना राखिदिनु हुन यस कार्यक्रमकी प्रमुख अतिथि राष्ट्रिय सभा सदस्य, राष्ट्रिय सरोकार एवं समन्वय समितिकी सभापति तथा चर्चित महिला नेत्री आदरणीय पार्वती रावलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद यहाँ भण्डारीज्यू। सुरे यो समारोहका आदरणीय अध्यक्ष, यो कार्यक्रमका विशिष्ट प्रदेशका मान्य सदस्यज्यू, बागमती प्रदेशका, उहाँले जुन चितवनको भरतपुरको विकासको लागि जुन आफ्नो परिकल्पना एउटा जनताबाट निर्वाचित भएर यहाँको विकास, यहाँको समृद्धि, यहाँको बस्ती व्यवस्थापनमा जुन खालको भिजन उहाँले अगाडि सार्नुभयो, मलाई लाग्छ उहाँले सुरुवात गर्नुभएको त्यो आधारबाट आज हामीले भरतपुर महानगरवासी भएका छौँ। त्यो सुरुवातमा मलाई लाग्छ चितवनको बस्ती व्यवस्थापन एउटा पहाड लमजुङमा जन्मेर उहाँले विभिन्न आफ्नो जीवनकालमा प्राप्त गरेका सङ्घर्ष, योगदान, अनुभवहरूबाट फेरि जनताबाट निर्वाचित भएर साँच्चै विकासको सुरुवात गर्ने काममा पहिलो नारायणगढको भरतपुरको पहिलो प्रधान पञ्च भएर जुन एउटा विकासको योजनाको सुरुवात जनप्रतिनिधिको भूमिका निर्वाह गर्नुभयो, त्यो भूमिकाबाटै एउटा परिचित भएर अथवा लोकप्रिय भएर दोस्रो कार्यकालको पनि उहाँ निर्वाचित हुनुभयो। यद्यपि उहाँले पुरा दोस्रो कालखण्ड पुरा गर्नु पाउनु भएन, तर हामीले के अनुमान गर्न सक्छौँ भने उहाँको जनप्रिय, उहाँको लोकप्रिय कामबाटै, सामाजिक व्यक्तित्वबाटै, व्यवहारबाटै फेरि पुनर्निर्वाचित मान्छे पुनर्निर्वाचित हुने भन्ने कुरा उहाँको पहिलो कार्यकालको काम व्यवहारबाटै हो। त्यो हामी सहज सामान्य ढङ्गले पनि अनुमान गर्न सक्छौँ। आज 51 स्मृति सभा मनाइरहँदा यो पन्त परिवारको सामाजिक, राजनीतिक, व्यावसायिक जीवनमा जुन खालको सफलता प्राप्त भएको छ, मलाई लाग्छ उहाँको एउटा विचार, उहाँको संस्कार, उहाँको सभ्यताबाट नै यो अवस्था प्राप्त गरेको छ र यो समाजले पनि त्यो उहाँको आदर्शबाट हामीलाई पनि मार्गदर्शन गरेको छ भन्ने मलाई लाग्छ। यो पुस्तकबाट हामीले विभिन्न श्रद्धाञ्जली सभामा गइरहँदा, हामीले समवेदना व्यक्त गरिरहँदा जन्म र मृत्यु शाश्वत सत्य हो। जन्म र मृत्युको बिचमा मान्छेले जति कर्म गर्न सक्छ, त्यो कर्मले उसको मृत्यु पर्यन्तको स्मृतिलाई ताजा गराइरहन्छ। आज उहाँको 51 वर्ष, 50 वर्ष पार गरेर 51 वर्षको स्मृति मनाइरहँदा आज यो परिवारले मात्रै एउटा अठोट गर्यो। उहाँले अगाडि बढाउनुभएका योजनाहरू, उहाँले गर्नुभएका सङ्घर्ष, मेहनतहरू आज हामी जस्ता नयाँ पुस्तालाई चाहिँ एउटा प्रेरणा बन्न सक्छ। उहाँका आदर्शहरू हाम्रो नयाँ पुस्ताका लागि मार्गदर्शक बन्न सक्छ। त्यति मात्र होइन, हामी नयाँ पुस्ताले उहाँप्रति एउटा सम्मान गर्ने वातावरण पनि सिर्जना भयो। अघिल्लो पुस्ताले कसरी एउटा परिवार व्यवस्थापन गर्न, समाज रूपान्तरण गर्न, विकासका योजनाहरूलाई अगाडि बढाउन एउटा असल जनप्रतिनिधिले कसरी काम गर्नु पर्दो रहेछ भन्ने हामी नयाँ पुस्ताका जनप्रतिनिधिहरूलाई, नयाँ पुस्ताका राजनीतिक कर्मीहरूलाई पनि यो पुस्तक पढिसकेपछि मलाई लाग्छ भर्खर हातमा परेको छ, पुस्तक पढ्न पाएको छैन। शुभकामनाका केही शब्दहरू मैले हतार हतारमा धेरै अगाडिबाट दाजु भवानी पन्त, राजु पन्तले, भाइ रेगन पन्तले सम्पन्न गरिरहनु भएको थियो र यति धेरै व्यस्तताका कारणले मैले एकदमै अन्तिम समयमा मात्रै केही शब्द उहाँको लागि पठाउन समर्थ भएर यहाँ समावेश भएको छ। म त्यो समावेश गराउन सकेँ, म आफूलाई धन्य सम्झन्छु, किनभने उहाँले धेरै अगाडिबाट मलाई पहल गर्नुभएको थियो, खबर गर्नुभएको थियो, तर मैले अन्तिम समयमा मात्रै त्यो शुभकामनाका दुई शब्द उहाँप्रति श्रद्धा राम्रा अनुभवहरू, अघिल्ला पुस्ताका सङ्घर्षमय कथाहरू, व्यथाहरू, अनुभवहरू हामीले सिक्न सक्यौँ, पढ्न सक्यौँ भने हामीले आफूलाई रूपान्तरण गर्न सक्छौँ, हामीले आफूलाई व्यवस्थित गर्न सक्छौँ र हामीले पनि नयाँ पुस्तालाई केही गर्न सक्छौँ, केही योगदान गर्न सक्छौँ। त्यसैले मलाई लाग्छ यो सूर्य स्मारिकाले पनि हामी नयाँ पुस्तालाई विशिष्ट सामाजिक राजनीतिक जिम्मेवारीमा रहेकाहरूलाई एउटा योग्य बन्नको लागि, असल बन्नको लागि, जनताप्रति जवाफदेही बन्नको लागि साँच्चै हाम्रो मूल्याङ्कन जीवनकालमा मात्रै होइन, मृत्यु पर्यन्त पनि हाम्रो समाजले, हाम्रो परिवारले, आउने नयाँ पुस्ताले मूल्याङ्कन हुन्छ भन्ने यो सन्देश पनि मलाई यो आजको यो कार्यक्रम, यो प्रकाशनबाट चाहिँ हामीले प्राप्त गरेको छ भन्ने मलाई लाग्छ। त्यसैले परिवारले जुन किसिमको आज 51 वर्ष पछि पनि यो सबै उहाँका जीवन वृत्तान्तहरूलाई, उहाँका अनुभवहरूलाई, उहाँका अनुभूतिहरूलाई, उहाँका सबै कुरालाई, सबै पाटा पक्षलाई केलाएर यो एउटा स्मारिका प्रकाशन गरेको छ। यो प्रकाशन भइसकेपछि उहाँका सहयोद्धाहरू, समकालीन साथीहरूले अध्ययन गरिसकेपछि अझ यसमा छुटेका कुराहरू फेरि आउने आगामी अङ्कहरूमा समावेश गरेर यसलाई समृद्ध बनाउन, यसलाई सबल बनाउनको लागि पनि प्रेरणा प्राप्त हुनेछ भन्ने पनि मलाई लागेको छ। त्यसैले म काठमाडौँ थिएँ बिहान, म यो कार्यक्रमको महत्त्वलाई एउटा इतिहास जान्ने, एउटा विगतलाई सम्झिने, विगतको एउटा इतिहासलाई सम्मान गर्ने, एउटा जनप्रतिनिधि, एउटा जनताको छोरो जो एउटा समाजको अभिभावक प्रति एउटा सम्मान हामीले गर्नुपर्छ भन्ने उद्देश्यले नै बिहान हतार हतार गरेर काठमाडौँबाट यहाँहरूको बिचमा उपस्थित हुन सकेँ। म फेरि पनि यो परिवार मुख्यतः अलिकति भावना पनि जोडेको, किनभने म धेरै पटक भन्दा पनि 3 पटकसम्म यो क्षेत्रबाट हिजो उम्मेदवारको रूपमा आइरहँदा आदरणीय आमा मैले देख्ने बित्तिकै, बोलाउने बित्तिकै उहाँले मलाई चिन्नुभयो। अघि भेट्दाखेरि यो परिवारसँग हरेक चुनावहरूमा मात्र होइन, अरू राजनीतिक सामाजिक गतिविधिसँग पनि विभिन्न माध्यमबाट जोडिरहेको परिवार, राजनीतिक परिवार, म आफू पनि राजनीति सामाजिक आन्दोलनसँग जोडिएको परिवार मात्रै थियो, तर उहाँको यो अझै महत्त्वपूर्ण धेरै राजनीतिक पृष्ठभूमि जानकारी थिएन। यो आजको कार्यक्रम, यो पुस्तक प्रकाशनले मलाई पनि विगत उहाँको यो परिवार अझ मुख्य गरेर बुवा को यो योगदान, सामाजिक राजनीति योगदान, विकास निर्माणको योगदान, अहिले हामीले ठुला ठुला विकास परियोजनाका कुरा गरिरहँदा, व्यवस्थित बस्ती सहरको कुरा गरिरहँदा, चौडा सडकको कुरा गरिरहँदा धेरै पहिले नै उहाँ जनप्रतिनिधि हुँदै उहाँले यो अवधारणा, यो सोचाइ, यो विचार उहाँले सुरुवात गर्नुभएको थियो। चितवन भरतपुर अथवा यो बस्तीको नामाकरणदेखि यो बस्तीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यो पूर्व पश्चिम हाइवे पश्चिमको बस्तीलाई व्यवस्थित गर्ने कुरा, यहाँका शिक्षा स्वास्थ्यलाई व्यवस्थित गर्ने कुरामा जुन खालको उहाँको एउटा समृद्ध अनुभव, उहाँको सोचले आज हामीलाई फेरि उहाँप्रति एउटा सम्मान भाव जगाएको छ। त्यसैले यो महत्त्वपूर्ण कार्यक्रम गरेर, यो प्रकाशन गरेर परिवारले, उहाँका आफन्तजनले एउटा महत्त्वपूर्ण योगदान समाजलाई, परिवारलाई मात्र होइन, यो समाज र नयाँ विशेष त नयाँ पुस्तालाई, हामी र हामीभन्दा पछाडिका नयाँ पुस्तालाई आज 5 दशकको पुरानो अनुभव अब आउने हामी सहितका नयाँ पुस्तालाई एउटा दर्शन अथवा एउटा मार्गदर्शन गर्ने काम यो पुस्तकले गर्नेछ भन्ने विश्वाससहित म यो आजको यो स्मारिका प्रकाशनको पूर्ण सफलतासहित म परिवारप्रति हार्दिक आभार प्रकट गर्दै आदरणीय बुवा सूर्य पन्थीप्रति, पन्थप्रति म उच्च सम्मान गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
राष्ट्रिय सभा जनसरोकार एवं समन्वय समितिकी सभापति, हामी सबैको आदरणीय नेत्री, आदरणीय व्यक्तित्व पार्वती रावलज्यू, मैले यो कार्यक्रमलाई अत्यन्त अन्तिममा आइपुगेको जानकारी गराउँदै यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित व्यक्तित्वहरू, हाम्रा छिमेकीहरू, समकालीन व्यक्तित्वहरू, परिवार सदस्य एवं सबैलाई धन्यवाद ज्ञापन गरिदिनु हुन र सभापतिज्यूको आज्ञा अनुसार यस कार्यक्रमलाई विधिवत समापन गरिदिनु हुन यस परिवारका सदस्य माइला सुपुत्र भवानी प्रसाद पन्तज्यूलाई अनुरोध गर्दै कार्यक्रम सञ्चालनका क्रममा मबाट केही कमी कमजोरी भयो भने त्यसलाई सच्याएर बुझिदिनु हुन म अनुरोध गर्दै म पनि यहाँहरू समक्ष बिदा हुन्छु। हस्, धन्यवाद।
उद्घोषक बाबु ऋषि भण्डारी, सभापति पार्वती रावलज्यू, प्रदेश सभा सदस्यज्यूहरू, केन्द्रीय सदस्य हरि सापकोटाज्यू,
र मेरा बुवाका समकक्षीहरू र जनप्रतिनिधिहरू, मञ्चमा आसीन सम्पूर्ण बुवा दाजुहरू र सम्पूर्ण उपस्थित सम्पूर्णमा मैले अलिक छोटो, अब धेरैलाई समय अब धेरै नै लामो भइसक्यो। बुवाले गरेका कामहरू अझै अधुरा छन् 51औं वर्षमा पनि। अब यो नगर पञ्चायत पनि भएको थिएन त्यतिखेर, गाउँ पञ्चायतको अवस्थादेखि नगर पञ्चायत भयो। अहिले 43 वर्षको मस्त जवानी महानगर भइसक्यो, तर हामीले यसलाई हराभरा स्वच्छ वातावरण बनाउन सकेका छैनौँ। अब यसका चाहिँ मूलभूत कुराहरू यहाँ अझै महानगर भइसक्दा पनि यत्रो नदी हामीसँग छ, यत्रो राष्ट्रिय निकुञ्ज छ, यत्रो समथर भूभाग छ। अब नेतृत्वमा आपसमै यहाँ चाहिँ खिचातानीले चाहिँ विकासमा चाहिँ अझै अलमल भएको जस्तो मैले पाएको छु। म चाहिँ अब यो अस्ति भर्खर मेरो बुहारीले यो सिङ्गापुर घुमाउने अवसर पनि मलाई 1.5-2 वर्ष पहिले घुमेँ है। अब त्यहाँ सडकको पोलका बत्तीहरू रुखभन्दा होचो छ, सडक बत्ती रुख त्योभन्दा होचो, तर पात पत्थर कहीँ छैन। एउटा कहीँ हेर्नुहोस् कुना काप्चामा समेत बिहान बिहानै त्यो 5 बजे सरर मेसिनले त्यो पात पत्थर तानेर अनि कहीँ लगेर त्यसलाई डम्पिङ गरेर मल बनाएर है। अब त्यस्तो चाहिँ अब त्यो नेतृत्वले गरेको हो। त्यहाँ हामी आपसमै खिचातानी गर्दा सही नेतृत्वलाई जे तन्त्र आए पनि हामीले हो हाम्रो समाज विकास गर्ने। यसमा सबै चाहिँ के जान्नु पर्यो भने समाजको विकास हामीबाटै एजेन्डा लिएर बनाएर हामीबाटै विकास, हाम्रो विकास हामीले नै गर्ने। त्यसो हुँदा सबैमा आपसमा मिलेर है, त यो वादी र ऊ वादी नभनिकन सबभन्दा विकासवादी समुच्च सबैको राम्रो गर्ने, निम्न स्तरको मान्छे मजदुर धेरै हुन्छ, किसान धेरै हुन्छ, साना व्यापारी धेरै हुन्छ, तर सानो मान्छेहरूको लागि काम गरौँ, सबैको प्रेरणा यसैमा जाओस्। अब हुने खाने सक्नेले त आफ्नो लागि त स्विमिङ पुल, गार्डन सबै कुरो बनाउँछ, तर सार्वजनिक ठाउँहरू बनाउन, सामूहिक ठाउँहरू बनाउन, सानो मान्छेहरूको लागि काम गरौँ, सर्वसाधारणको लागि काम गरौँ। यही सबैमा अब हामी सबैलाई प्रेरणाको स्रोत बन्नुहुनेछ। मेरो बुवाको केही चाहिँ अब व्यवहारले भन्ने मलाई आफूलाई जाग्दै आएर यो चाहिँ मैले गत वर्ष नै 50औं वर्षमा प्रकाशित गर्ने ठुलो जमर्को गरेँ। अब यो कोरोनाको महामारी त्यही बेलामा सुरु भयो, अनि त्यसले गर्दा चाहिँ मलाई अलिकति अब यो एक वर्ष पछाडि हुन आयो। अब जति सहभागी हुनुभयो र अहिले लाइभ हेरिरहनु भएको छ सबैलाई यो एउटा हाम्रो समृद्धि हामीले नै गर्ने हो। हामी आपसमा मिलौँ, यो वाद र यो ऊ वाद नबनाउँ, सबै मिलेर हाम्रो ठाउँलाई यो मिनी सिङ्गापुर बनाउँ चितवन नवलपुरलाई भन्दै अब यो सबैमा चाहिँ अब मैले त अझ एउटा के आयो, यो हाम्रो सङ्घीय सरकार जुनसुकै सरकार हो, त्रिशुली छेडेर चितवन, काली छेडेर नवलपुर, जबसम्म यहाँ 12 महिना कुदाउने वातावरण हुँदैन तबसम्म अब यो सबै अरू प्रदेशले, नगरले, वार्डले अनि प्राइभेट निजी स्रोतबाट विकासका अवसरहरू हुन्छ र सबैले आज जो सहभागी हुनुभयो है। अब यो अलिकति लामो समय मैले अब यो मञ्च पाउँदाखेरि बोल्न चाहिँ अब अलिकति मनमा आएको कुरा आउँछ भन्ने केन्द्रीय सरकारलाई अलिकति झौझगाउने है र यहाँको अरू सबै प्राइभेटले र निजी स्रोतले गर्छ र आज जो आइदिनु भयो, सहभागी भइदिनु भयो, यस बेलासम्म 2-3 घन्टासम्म 4 घन्टासम्म सहभागी भएर अब यस विमोचन कार्यक्रममा सहभागी सबैले लाभ हेर्ने सबैलाई घर घरका चाहिँ परिवारजनहरूलाई अहिले हेरिरहनु भएको छ, नभए भरे हेर्नु होला, भोलि बिहान हेर्नु होला। सबै यहाँ उपस्थित जन दाजुभाइ दिदीबहिनी, मेरो बुवाका त्यो बेला 51 वर्षभन्दा अगाडिका अब हाम्रो राममणि बुवा जस्तो, यमुना बुवा जस्तो हुनुहुन्छ, अक्कल दाजी है, अब सबैलाई अब म धन्यवाद।